पारिपट्टि चाहिँ भाइहरू गरिरहेको छन् दर्शन।
हाँसिँदैछ त हौ। अघि मैले गरेको, मैले अघि गरेको नि त, मैले अघि भनेको नि।
यो चाहिँ हाम्रो भाइ बुहारीले उडाएको परेको जोडी यस्तै होस् है।
जुन तानेर
हाम्रो भाइ बुहारीको जोडी पनि सधैँभरि माया मोह। ए यो कालो र पल्लो।
आज घुरघुरा, आज घुरघुरा।
ल ल जाँदैछ है, जाँदैछ यो पनि है। ल खाँदैछ है, चारो सुट्टा गऱ्यो।
परेवाले चारो खायो भने
यो जोडी चाहिँ नछुटोस्, सधैँभरि माया मोहमा भित्र रहिरहोस् होइन।
नछुटोस् होइन।
ल हाम्रो भाइ बुहारीलाई बधाई छ। त्योहरू हामी भित्रबाट निक्लिसकेका छौँ अनि हामी चाहिँ यसरी यो गेटको बिचमा छौँ साथीहरू। ल
आइफोन छ, आइफोन 7 आइफोन।
हामी चाहिँ अरे तपाईँ के हो जुत्ता लगाएको?
खोइ जुत्ता लगाइसक्नु भएको?
ए ए हामी मात्रै सोझहरू छौँ यार जेठा, हामी मात्रै सोझहरू छौँ है।
आचिया हो र
यिनीहरू राखिरहेको छ जुत्ता चाहिँ।
स्कुल बिदा भएको?
हामी चाहिँ यहाँ रहेछ जुत्ता चप्पल राख्नु चाहिँ। ए हामी चाहिँ तल छोड्यौँ साथीहरू पर।
तपाईँ घुमाउनु
ल
ए घरमा के एकचोटि
जिग्री ठिक छ होइन?
मन्दिर के?
ए बब्बाल छ हौ, ह्यान्डसम यतिको यार, अनलिमिटेड ह्यान्डसम। अनि हजुर ल यता फोटो खिच्दै हुनुहुन्छ, म पनि खिच्दैछु ल। रेडी? यता हेर्नुहोस् ल, रेडी।
कस्तो मजा रेस्पेक्ट गर्छु नि त यार।
थुप्रो छौँ हामी तल साइला दाई, पिङमाहरू अनि अङ्कल, सङ्गम दाई, हामी छौँ।
हामी यसरी जाँदैछौँ।
ल ल ल
त्यही त म हेर्दैछु यहाँ। कहिले चाहिँ माला भनेको भाउजू?
ल ल हेर्दा चलक्क
मालाहरू ओ सुमी, ओ सुमी
राम्रो खालको माला किन्नु होइन। म जुत्ता लगाए जस्तो गर्छु।
ओके म जुत्ता हाल्छु। म जुत्ताको जुत्ता गरिबको जुत्ता यही आउँछ है। हलेसी दर्शन गर्नको लागि यस्तो छ है फुलहरू साथीहरू। ए
ओ बबी
हामी चाहिँ अहिले जाँदैछौँ यो हाम्रो फुपूको घरनेरि, फुपूले बोलाएर जाँदैछौँ साथीहरू। यो हलेसी बाटो यस्तो छ, बाटो बनाउँदैछ, त्यही भएर बाइक परै छोडेर आइयो। अनि हामी चाहिँ पैदलको यात्रा हिँड्दैछौँ साथीहरू। ल यस्तो छ है,
गएको थिएँ नि। यहाँबाट यहाँदेखि यता फिर्ता
नमस्ते गर्दैछ हाम्रो। ए जय मसीह आन्टी है। यता बाटो बनाउँदै रहेछ है। हजुर बाइकमा हामी पर राखेर। हजुर जय मसीह हजुर।
बाटो बन्द छ भनेर उतै हिँड्यो।
यो हो यहाँ फुलहरू चाहिँ यस्तो छ है। फुपू जय मसीह फुपू है।
जाउँ न भित्र।
ल
नमस्ते।
हजुर हिँड्नु
बाहिरै भयो नमस्ते भन्ने।
जाउँ न भित्र, ल भित्र हिँड्नु। बोजूलाई यहाँ खुट्टा अहिले म हेर्छु, म रोक्छ रोक्दैन हेर्छु। जाउँ जाउँ हिँड्नु। सिकाउनु पर्यो नि जसकाले कराङमै हिर्काउने हो।
हामी चाहिँ ल।
होइन।
को को दिउँसे यस।
बस्नु न, बस्नु यतैतिर ल। भाउजू आउनु न।
बस्नु
ल हामी
ल बस बस।
कस्तो त नि झन् झनै आउनु बाटो भनेको के हो तपाईँहरू त?
कसले कसले भन्यो?
यत्रो आएर।
मैले त जाउँ भनेको नि फुपू।
म आउँदिनँ थिएँ उता। भ्लग चाहिँ नबनाउनु हौ।
पुसीले हेर्छ नि त हौ।
हो।
यसलाई नेपाली बदाम भन्छ।
इङ्ग्लिसमा के भन्छ?
हजुर,
इङ्ग्लिसमा
यस्तो बेला नसोध्नु न। इङ्ग्लिसमा बदाम भन्दा अलिकति माथि नै हुन्छ
ल खाइदेऊ बदाम।
हामी साथीसँग मैले भ्लगर बनाएर होइन सब्सक्राइब बढाउनु के युट्युबमा राम्रो छ त।
मैले चाहिँ के भनेको, मैले के भनेको अलिक घुम्नु जाने, तरकारी राम्रो देखाउने जाने।
ए ट्याम्के जाउँ न साथी यो ग्रुप एकचोटि।
तपाईँ म त जाँदिनँ, मलाई थाहा पाइसकेको।
के गाउँको
यो
ऱ्याप हानिदिन्छु है।
भ्युज बढाउनु गर्नु पर्यो भने।
त्यो त
यहाँ त बुहारी हेर्नुहोस् न।
आज सुन किने कान्छी, सुन किने
मैले पनि किनेँ नि।
मलाई पनि किन्नु हौ
बेच्दा त बेच्नु पर्यो होला।
होइन
उसैलाई मलाई ल्याऊ भन्थ्यो अनि
होइन, भरेसलो छ क्या नजोग्ने पनि।
सबै मैला भयो त यार।
म त अरू त केही बनाइनँ।
हुन्छ हो, अहिले भरे पुछ्नुपर्छ।
भाउजू यहाँ चिसो
त्यहाँ नला न, झन् भरे उब्रियो भने खोक्सा खोकिन्छ कि बाहिर खान।
उता।
कोला कोला। अनि फुपू तपाईँ काठमाडौँ जाने भएको ए त्यहाँको
अब त्यही अब दोर्पाको धान काट्नु बोलाएको छ त।
ए हो, कस्तो राम्रो भेट भयो नि तपाईँले।
अनि खोइ त्यो माइलीको बिहेको लागि दुई गरा कोदो टिप्नु भन्थ्यो, हतार छ भन्छ मम्मी।
बिहेको 3-4 दिन अगाडि आउनु सकेको त नि।
खोइ बिहेको त बिहेको दिन आउनुपर्छ, काम गर्नु लान्छ, बिहेमा नै आउने।
बिहे गरेर अनि बिहे गरेको छोरी कहाँ हुने काम गर्नु घरमा आएकै यता छाडा पो हुन्छ।
के को उता कहिले काम त गर्दैन बिचमा के डुलेको
त्यही भएर त छाडा हुन्छ झन् भन्दै।
तपाईँ आएर काम गर्नु झन् गर्नु न।
भाउजू अलिक सोझो भयो के
को
उसलाई उनीहरूलाई पनि मम्मी टिप्दिनु पर्यो होइन।
नानीहरूले भयो के फुपू नगर्नु न क्या ठुलो सास खोलेको, अब ठुलो सास खोलेको।
अब ए अब यो हो भोलि यो छ
मैले देखेन। ए यता
के हो गाडीमा लाएर ल्याउ न कान्छी।
यत्रो छ जान्छ गाडीमा।
कस्तो जता क्यामेरा त्यतै आउनु होला।
ए तपाईँ भोलि आउनु हुने?
हजुर
ल
कस्तो राम्रो
तपाईँहरूको सक्नुभयो धान
ए अस्ति सबै लडाएर राखेको
छोएर छैन त।
काटेको छैन र मजाले।
देखेको थिएँ होइन हो, सबै लडाएर राखेको देखेको थिएँ, काटेको होइन र त्यो क्या वाले हो।
को छ भन् त तपाईँले आएर ठिक नि।
के भन्छ हौ, के भन्छ
यो कान्छा भाइ त चाहिँ गयो भने मुख थुनिदिनु नहुने भयो।
उता ससुरालोमा त मुख लाग्दैन भन्छ।
होइन कोला दिएको तिमी मुखै लाग्छ नि, म हेर्दैछु। मैले त कोलाले मुख बन्द 3 कोसा खाइसकेँ मैले त। 3 कोसा त
दुई कोसाले बुझाइदिएन जेठा, दुई कोसाले बुझाइदिनु।
हो
बोक्राले पो बुढी त मकै हेर्छु नि।
ए उचालो
सबै टेस्ट गर्ने हो। अब यो सन्तलातिर लाग्यो।
जन्मेका पनि के बिमारी अघि नै भन्छ त
ए खानु छोडिदिन्छु है।
जन्मेका
सुन्तला चाहिँ अलिक रमिलो छ हौ यसपालि।
फेरि ओडा मान्छे फेरि भन्नु भन्छ है।
यो घरमै फलाउनु भएको बहिनी।
आज भुटानी अरे, भुटानी अरे
सुन्तला भएको होइन तल उहीँ घरमा,
कसले भन्यो?
यहाँ हेर्ने होइन
हाम्रो त यहाँ छैन त।
के भनेको कि
पसल मात्रै हो बहिनी।
हजुर पसल मात्रै भएको।
सुन्तला।
बदाम।
कता धुलो
तपाईँले चाहिँ सुन किन्दैन?
स्कुलमा पुग्छ भन्नुपर्छ फुपूलाई।
झन् बाबा विदेशबाट आउनु भएको। कहिले जाने तपाईँहरू चाहिँ धरान?
अब छिटै भनेको फुपू।
नानीहरूको स्कुल त लागिसकेको होला होइन?
आज सुब्बाले फोन आएको थियो अघि
हो त।
भोलि पनि छुट्टी छ।
यो पनि धरानी हुने भए
को हो? को चाहिँ?
एक दुई दिन का
राई माइलाले गाउँमा छोडो भन्छ, म त सुनसान भन्ने।
एक दुई दिन के
भाइ नखाने यो?
साथीहरू
जस्तै
हाम्रो
यहाँ सुन्नु, धरान गएर सर्दोमा गएर ढुङ्गा बटुल्दै
के हुन्थ्यो ढुङ्गा दाइले मान्छे बटुल्दा त काठमाडौँमा भएन, तर ढुङ्गा बटुलेर के हुन्थ्यो त?
ढुङ्गामा राम्रो छ अरे पैसा। होइन कान्छ मान्छे बोक्दा हुन्छ, राम्रो हुन्छ मान्छे बोक्दा।
ढुङ्गा र मान्छे फरक छ नि त। मान्छे राम्रो हामी चढ्नेलाई थाहा हुन्छ त हौ, कति दिँदैछ भनेर।
म यसपालि हिउँदमा गयो भने फेरि झर्छु मान्छे बोक्नु।
राम्रो भएको भए त बस्ती ए गाउँ फर्केर आउँथ्यो।
ऊ चढाउँदा बाध्यता ल्याएको
मेरो अर्कै समस्या भयो क्या, त्यही भएर ढिलो।
थोरै हेर्नुभयो, थोरै हेर्नुभयो।
यो थोरै नटे दोर्पा आदि घुमै भेटिनँ यार।
पठाउले पैसा सानो कमाउँदो रहेछ, पठाउले पैसा सानो कमाउँदो रहेछ।
भेट्नु त होला, महँगो होला।
म फेरि ऊ ललित एक देशमा,
हो को जेठा भेट्नु भयो होला, तर महँगो हो कि कस्तो?
होइन भेटेन, थोरै भेटेन।
मेरो आफन्तहरू एक देशमा, जा 600 आइज 600।
पढाउँदा पैसा राम्रो हुन्छ नि। मैले होइन 8 र 9 2 घन्टा बस्थेँ क्लास होइन, अनि त्यसपछि खाना खायो, अनि दिनभरि गऱ्यो, दिनको 3500सम्म हुन्थ्यो खाएर बाँच्ने।
मेरो राम्रो नि त
के पो कोरियाको पैसा गनेको त अनि बिच्चै भयो त नि फेरि।
बिचमा ए बिचमा घर आयो बाइक लिएर, अब छिन बाइक लिएर हो भनेको।
उकाएर अब कहाँ हो?
के हाँस्नु
त्यो बाइक घरमा नल्याइसम्म 10 महिना एक पनि थिएन, 3 वर्ष 4 वर्ष झिक्क वर्ष हुनु गएको। बाइक लिएर आएको, बाउहरू चाहिँ दिक्तेलमा हड्डी र छाडा
केटाकेटी जस्तो औँठी पो किनेर। म त हुने भए पनि कता जाउँ होला नि।
के राख्ने?
कसरी हो?
केटाकेटी जस्तो सुन पो किनेर।
होइन नलाउने भनेको नजोखी यहाँ भरासी डर छ क्या पसलले, नजोखी दिँदो रहेछ होलसेलमा। हामी
किन हँसाएको होला नि तोर्पालीले प्रभु?
कति एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा।
मेरो फुपू अब यसरी भेट भयो। अब हामी जान्छौँ, टनाटन भयो खाइयो।
तपाईँ बोक्नु अरे झोलामा।
ओइ के छ केटा?
सुन त नलानु न, तपाईँको ब्यागमा लाएर लानु न।
फुपू, कान्छी फुपू र मम्मी फुपू।
लानु न भाउजू एक दुईवटा। नलानु हुने रे।
ल अब
ल कोको ल है, जयमसी कोकु।
भोलि आउनुहुन्छ भाइ, उता भेट त खोल्नु है फुपू भँदै।
कस्तो सुन भङ्गिएको।
कोकु जयमसी है, हस्
ल आइयो
अब केही नखाइ
फुपू जयमसी फुपू,
अब लाग्नु है बाबु,
जय मसीह धन्यवाद तपाईँहरूलाई नि आइदिनु भयो, खुसी लाग्यो।
धन्यवाद तपाईँलाई। हस् हजुर धन्यवाद।
भेटेको थिइनँ।
हामी गयौँ साथीहरू, यहाँ बसाएर टन्न खाइयो अघाइयो, अब गइयो खोटाङ दिक्तेल।
हामी गयौँ है त।
यहाँ चाहिँ बाटो खन्दै रहेछ, त्यही भएर बाइक नलाइयो।
जाने
धेर खाइयो।
नुमा
साथीहरू अब हामी चाहिँ खोटाङ दिक्तेल आइसकेको छौँ। हामी खाजा खानुको लागि तयारी यस रत्नपार चोकमा छौँ अहिले चाहिँ हामी साथीहरू।
माथि नै होला नि, माथि नै सोध्नुपर्छ,
ल है, हामी खाजा खानुको लागि तयारी माथि गरिरहेको छौँ।
माथि नै होला होइन त।
माथि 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 आउनुहोस् त, आउनु त मेरो राजा।
मलाई अर्को ठाउँ भनेको छ भने के हुन्छ त्यो
चढियो माथि घर खाजा खानु।
सामान बनाउँदा आयो भने उति आउँछु, निकाल्दै सामान।
ल यार आउने
तपाईँको पनि छ सामान?
रत्नपार चोक साथीहरू।
लागेको के चेन लक।
साथीहरू धेरै धेरै धन्यवाद, सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु, टक्राउन चाहन्छु।
आयो बिहान।
यसरी नै मेरो भिडियोलाई मन पराइदिनु भएकोमा अनि अझै मन पराइदिनुहोस् भन्न चाहन्छु है त। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्न चाहे साथीहरू। हस्, अब हामी खाजा खाएर घरतिर जान्छौँ साथीहरू है त। अब अर्को नेक्स्ट भिडियोमा आउनु भएको छ सायद, यहाँबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई, बाई बाई।
लेखे नि हुन्छ, च्याते नि हुन्छ।